बुधबार जन्मिनुभएका व्यक्तिहरूको विशेषता, राम्रो पक्षहरू, नराम्रो पक्षहरू, साथै भाग्य उद्धृत गर्नका निमित्त जीवनलाई अझ सुन्दर र सफलमय बनाउनका निमित्त के कर्म गर्नुपर्छ त्यसको बारेमा पनि म यो आजको विषयवस्तु अन्तर्गत वर्णन गर्न गइरहेको छु। त्यो बारेमा पनि हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। म प्रस्तोता दीप ढुङ्गाना, हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि म हजुरहरूको समक्ष आजको विषयवस्तु जो बुधबार जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूका निमित्त आजको विषयवस्तु यानि कि हजुरहरूको विशेषताको बारेमा, राम्रो पक्ष र सुधार गर्नुपर्ने विशेष पक्षहरूको बारेमा, साथै आफ्नो जीवनलाई अझ सुन्दरमय आनन्दमय बनाउन, कार्यहरूलाई सफलतापूर्वक सम्पादन गर्न के कर्म गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। त्योभन्दा पूर्व हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुर कुन बार जन्मिनु भएको अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि बुधबार जन्मिनुभएका व्यक्तिहरूको कस्तो छ त विशेषता। बुधबार भनेको ज्योतिषशास्त्र अनुसार जुन प्रकारले बुधबार भनेको बुध ग्रहसँग कनेक्ट रहेको छ है, जुन बार हो त्यही ग्रहसँग कनेक्ट हुन्छ। जस्तै आइतबार सूर्य ग्रहसँग, सोमबार सोम यानि कि चन्द्र ग्रह, मङ्गलबार मङ्गल ग्रह, बुधबार बुध ग्रहसँग कनेक्ट भएको कारणले गर्दा यो दिनमा जन्मिएका व्यक्तिहरूको कस्तो छ त स्वभाव भन्दाखेरि सर्वप्रथम रहेको छ यस दिनमा जन्मिएका व्यक्तिहरूको विशेषता भनेको सबल पक्ष, कमजोर पक्ष सम्पूर्ण बारेमा त बताउँछु। यस्ता यो दिन जन्मिएका व्यक्तिहरू बोलीका धनी हैन, अनि त्यसो आफ्नो कुरालाई सहजै आकर्षित गर्न र मनाउन सक्ने आफ्नो कुराद्वारा बोलीको प्रभाव सुन्दर रहेको है। त्यसै गरी यी व्यक्तिहरूले हरेक कुरालाई तर्कको किसिममा राखेर हेर्ने बानी हुन्छ। समस्याको समाधान छिट्टै पहिल्याउन पनि यी व्यक्तिहरूले सक्दछन् है। अत्यन्तै विशेष छ यो। समस्याको समाधान पनि छिट्टै पहिल्याउन सक्ने विशेष खुबी यी व्यक्तिमा हुन्छ। त्यसै कारणले गर्दाखेरि अनि अर्को कुरो के रहेको छ भनेदेखि एकैपटक धेरै काम गर्न सक्ने र नयाँ कुराहरू छिट्टो सिक्न सक्ने क्षमता यी व्यक्तिहरूमा विशेष हुन्छ भनिन्छ। बहुमुखी प्रतिभा भएका हुन्छन् बुधबार जन्मिएका व्यक्तिहरू। हजुरहरूको कुन बार हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै व्यापार, लेनदेन र वित्तीय मामिलामा यिनीहरूको दिमाग निकै तेज चल्ने गर्दछ। व्यापारको क्षेत्रमा पनि हैन, हरेक क्षेत्रमा भनिन्छ नि यिनीहरूलाई व्यावसायिक दृष्टिकोण है, व्यावसायिक दृष्टिकोण व्यापारबाट पनि राम्रो लाभ लिन सक्ने क्षमता हुन्छ यी व्यक्तिहरूमा। त्यसै गरी यी व्यक्तिहरू सबैसँग घुलमिल हुन रुचाउँछन् र साथीभाइको यानि कि वृत्त ठुलो जुन साथीभाइहरूसँग घुलमिल हुने र अरूभन्दा यिनीहरू अलग प्रकारको देखिने खालका हुन्छन् है। त्यसै गरी यानि कि मित्रता र सामाजिक स्वभावको सामाजिक कार्यमा पनि अग्रसर रहने स्वभाव हुन्छ र सबैसँग घुलमिल भएर मित्रता छिट्टो बढाउन सक्ने पनि हुन्छन् यस्ता व्यक्तिहरू। साथै जस्तोसुकै कठिन परिस्थितिमा पनि नआत्तिकन व्यावहारिक बाटो खोज्न सक्ने सकारात्मक र व्यावहारिक सोच भएका हुन्छन् यस्ता व्यक्तिहरू। सकारात्मक र व्यावहारिक सोच भएका हुन्छन् यस्ता व्यक्तिहरू। हजुरहरूको कस्तो छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी यस्ता व्यक्तिहरू नयाँ नयाँ विषयमा जानकारी राख्न र यात्रा, विशेष यात्रा गर्न पनि मन पराउँछन्, यात्रा प्रेमी हुन्छन्। हजुरहरू कस्तो हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। यात्रा प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू। नयाँ नयाँ कुराहरू जानकारी लिने, नयाँ नयाँ ठाउँमा जाने हैन, यस्ता स्वभावका पनि हुन्छन् र भनिन्छ नि उत्सुकता र अध्ययनशीलता स्वभावका हुन्छन्। त्यसै गरी सामान्यतया शान्त स्वभावका हुन्छन् र अरूलाई सहयोग गर्न तत्पर रहन्छन्। शान्त र नम्र व्यवहार भएका हुन्छन् यस्ता व्यक्तिहरू, शान्तप्रिय है। तर कुनै कुनै बेलामा शान्त देखिए तापनि भित्रभित्र भन्ने विस्फोट भइरहेका हुन्छन् बुधबार जन्मिनुभएका व्यक्तिहरू।
अवश्य पनि हजुरले कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है बुधबार जन्मिनुभएका व्यक्तिहरू। साथै अब जति पनि बुधबार जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले सुधार गर्नुपर्ने बानी के छ त, के के कर्महरू सुधार गर्नुपर्छ त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ दिमागमा धेरै विचारहरू एकैपटक आउने भएकाले कहिलेकाहीँ सही समयमा निर्णय लिन नसक्ने, दोधारमा पर्ने बानी यी व्यक्तिहरूको अत्यन्तै खराब हुन्छ। यसलाई हजुरले बिस्तारै बिस्तारै परिवर्तन गर्दै सुधार गर्नुपर्ने देखिएको छ है। ध्यान दिनुहोला, बिस्तारै परिवर्तन गर्दै सुधार गर्नुपर्छ यस्ता व्यक्तिहरूले। त्यसै गरी एउटै काममा लामो समय टिकिरहन गाह्रो हुन सक्छ, जसले गर्दा काम बिचैमा छोड्नुपर्ने स्वभाव पनि हुन्छ, जुन छिट्टै दोधार र अधैर्य हुनु, दोधारे समय र अधैर्य भनेको धैर्यता नहुने जुन हजुरको स्वभाव, त्यसलाई पनि हजुरले परिवर्तन गर्नुपर्छ। धैर्यता हुँदैन, त्यस कारणले गर्दाखेरि परिवर्तन गरेर हजुरले आफ्नो कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी जुन प्रकारले परिस्थिति अनुसार कुरा फेर्ने वा आफ्नो फाइदाका लागि चलाखी देखाउने आरोप लाग्न सक्दछ हजुरलाई, त्यस्तो प्रकारको है विचार गर्नुहोला। परिस्थिति अनुसार कुरा फेर्ने त्यो चाहिँ गर्नु भएन। त्यो कुराहरूलाई पनि आफूले बिस्तारै सफल यानि कि सम्झाउँदै कार्य गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विशेष हजुरले ध्यान दिनुहोला। त्यसै गरी साना साना कुरामा पनि धेरै सोच्ने मानसिक तनाव लिने गर्दछन्। अति सोच्ने बानी भन्छ जसलाई ओभर थिङ्किङ बानी हजुरको त्यति उपयुक्त बानी रहँदैन। त्यस कारणले यसलाई पनि हजुरले सुधार गर्नुपर्छ है, विचार गर्नुहोला। यो बानीलाई पनि हजुरले सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। त्यसै गरी यानि कि हजुरले आफ्नो जीवनकालमा छिट्टो बोल्ने बानीलाई पनि सुधार गर्नुभयो भने पनि हजुरको लागि अझ राम्रो रहनेछ। यति कुराहरू हजुरले सुधार गर्नुभयो भने आफ्नो जीवन अत्यन्तै सुन्दर र आनन्दमय बन्छ। अब त्यस पछाडि हजुरले आफ्नो जीवनलाई अझ राम्रो, कार्यलाई अझ बेस्ट बनाउनका निमित्त के कर्म गर्नुपर्छ भन्दाखेरि जस्तै प्रकारले भनिन्छ नि भाग्य चम्काउन के गर्नुपर्छ भन्दाखेरि प्रत्येक बुधबार भगवान गणेशलाई दुबो हजुरले र मोदक यानि कि लड्डु, मोदक भनिन्छ संस्कृत शब्द, हजुरले लड्डु अर्पण गर्नुभयो भने पनि भगवान गणेशजीको विशेष हजुरले कृपा प्राप्त गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यसले बुद्धि, ज्ञान र कर्ममा आउने बाधा अडचनलाई टाढैबाट टाटा गरिदिन्छ है। भगवान गणेशजीलाई यानि कि गणेश देवलाई विशेष हजुरले दुबो अर्पण गर्न सकिन्छ 108 बुधबार बुधबारको दिन, होइन भने 54, होइन भनेदेखि यसको आदि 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 गर्दै गर्दै कम्तीमा 7वटा भए पनि हजुरले अर्पण गर्नुहोस् है। सम्भव भएसम्म 21वटा गर्दा पनि हुन्छ। 21वटा भनेको पनि धेरै त पर्दैन, त्यही 21वटादेखि हजुरले जति सक्नुहुन्छ। त्यसै गरी बुधबारको दिन हरियो कपडा लगाउने वा हरियो रुमाल साथमा राख्ने गर्नुहोस्। साथै हरियो सागपात, मुङको दाल वा हरियो कपडा गरिब अथवा पीडित व्यक्तिहरूलाई पनि हजुरले दान दिनुभयो भने पनि अत्यन्तै शुभ रहन्छ। दानको कर्महरू पनि विशेष हो यो बुधबार जन्मिएका व्यक्तिहरूको लागि। त्यसै गरी यसले बुध ग्रहको नकारात्मक प्रभाव कम हुन्छ र आफ्नो कार्यलाई अझ राम्रो बनाउँदछ। त्यसै गरी अर्को यानि कि बुधबारको दिन गाईलाई हरियो घाँस वा रोटी खुवाउनाले पनि व्यापार व्यवसायमा, करियरमा विशेष लाभ प्राप्त हुने रहन्छ। त्यसै कारणले गर्दा हजुरले पनि बुधबारको दिन यी कर्म पनि गर्न सक्नुहुन्छ। त्यसै गरी मन्त्र जप है, मन्त्र जप भनेको प्रत्येक बुधबार बिहान स्नान गरी ओम बुम बुधाय नमः भन्ने मन्त्र अथवा ओम गम गणपतये नमः भन्ने मन्त्रहरूलाई हजुरले कम्तीमा रुद्राक्षको मालाबाट 108 पटक यानि कि एक माला जप गर्नुभयो भने पनि हजुरको नकारात्मक प्रभाव सबै दूर हुन्छ। सम्भव भएसम्म त प्रत्येक दिन एक माला हैन, सम्भव भएन भने बुधबारको दिन भए पनि हजुरले एक माला गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरले अर्को के भनेदेखि आफ्नो घरमा तुलसीको बिरुवा रोपेर नियमित जल चढाउने र पूजा गर्दा घरमा सकारात्मक ऊर्जा हुन्छ र आर्थिक वृद्धि हुन्छ र आफ्नो मानसिक पनि शान्त, यानि कि जुन मनमा रहेका पीरहरू छन् ती पनि शान्त रहने हुन्छन्। त्यसै कारणले गर्दाखेरि यी कुराहरू हजुरले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। त्यसै कारणले दर्शकवृन्द, यी कर्महरू गर्नुभयो भने जीवन सुमधुर बन्दै गयो, आनन्दमय बन्दै जान्छ र सुधार्नुपर्ने कर्महरू पनि सुधार गर्नुहोस् र यी भाग्य वृद्धि गर्ने कर्महरूलाई पनि हजुरले अगाडि बढाउँदै जानुहोस् भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है, अनि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै यो विशेष जानकारीबाट म प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।